नमस्कार, आज पनि म हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको शीर्षक रहेको छ कक्षा 6 को जाग जाग भन्ने कविताबाट भाषिक संरचना र वर्णविन्यास सम्बन्धी अभ्यास। ल त ढिला नगरी सुरु गरौँ है त। एक नम्बरमा भनिएको छ, उदाहरण हेरी तलका शब्द दोहोर्याएर नयाँ शब्द बनाउनुहोस्। यो के भन्न खोजेको होला? जस्तै उदाहरणमा के दिएको छ भन्दाखेरि जाग भन्ने एउटा शब्दबाट त्यसलाई दोहोऱ्याउँदा अथवा त्यसलाई डबल बनाउँदा के बन्छ त भन्दाखेरि जाग जाग भन्ने शब्द बन्छ। भने जस्तै यस्ता शब्दहरू अरू पनि धेरै बनाउनुहोस् भनेको। जस्तै हेर्नुहोस् त, सानो भन्ने शब्दलाई दोहोऱ्याउँदा सानो सानो नभएर ससानो भनेर बन्दछ। अब किन चाहिँ उता चाहिँ जाग जाग भन्ने शब्द चाहिँ जाग भन्ने शब्द दोहोरिएर जाग र जाग बन्यो, यता चाहिँ किन सानो शब्द चाहिँ दोहोरिएर चाहिँ सानो सानो नबनेको भन्ने कुरा हाम्रो मनमा प्रश्न उठ्न सक्छ। त्यो प्रश्न उठ्नु पनि स्वाभाविकै हो। तर हामीले बोलीचालीमा सानो र सानो दुईचोटि भन्दाखेरि सानो सानो पनि भन्छौँ, तर चाहिँ विशेष गरेर हामी सानो र सानो मिलेर चाहिँ ससानो भन्ने शब्दको प्रयोग बढी गर्ने गर्छौँ। यसका आधारमा पनि यी दोहोरिएर शब्द निर्माण हुने प्रक्रिया चाहिँ तीन प्रकारका रहेका छन्। भाइ बहिनीहरू, त्यो तीन प्रकारका जुन शब्दहरू दोहोरिएर बन्ने प्रकारहरू छन् त्यसलाई चाहिँ हामी द्वित्व प्रकार भनेर भन्दछौँ। द्वित्व बुझ्नुभयो नि भाइ बहिनीहरू? द्वित्व भन्नाले यस्तै अघि भने जस्तै एउटा शब्द चाहिँ दोहोरिएर अर्को शब्द बन्ने प्रक्रिया भन्ने बुझिन्छ। त्यस्तै गरेर यो पैसा भन्ने सही शब्द चाहिँ दोहोरिएर हेर्नुहोस् त, पैसालाई चाहिँ पैसा सैसा बनेको छ। पैसा सैसा, घर सर, म विद्यालय सिद्धालय जान्न हो, म होमवर्क सोमवर्क गर्दिनँ, होमवर्क होमवर्क दोहोरिएर के बन्यो? होमवर्क सोमवर्क बन्यो। यसरी चाहिँ नयाँ शब्द निर्माण हुन्छ, जसलाई हामी द्वित्व प्रक्रिया भनेर भन्ने गर्छौँ। हो, त्यही द्वित्व प्रक्रिया नै अहिले हामी सिक्दैछौँ, त्यसका उदाहरणहरू अहिले हामी हेर्दैछौँ। बुझ्नुभयो नि? अहिले उदाहरण हेरिसकेपछि प्रसङ्गमा कतै द्वित्वका प्रकारहरू उल्लेख गर्नु पर्यो भने म त्यसलाई पनि हजुरहरूसम्म चाहिँ बुझाउने छु है त। अहिले चाहिँ हामी हेरौँ त, यहाँ यो लाग भन्ने शब्द छ नि, यो लाग भन्ने शब्द चाहिँ दोहोऱ्याइयो भने लाग लाग भन्ने शब्द बन्यो। अर्को आफ्नो भन्ने शब्द दोहोऱ्याउँदा आआफ्नो भन्ने शब्दको निर्माण भयो। बानी भन्ने शब्दलाई दोहोऱ्याउँदा आनी बानी भन्ने शब्दको निर्माण हुने रहेछ। त्यस्तै गरी पानी भन्ने शब्दलाई दोहोऱ्याउँदा चाहिँ पानी पानी भन्ने शब्द बन्दो रहेछ भने ठुलो भन्ने शब्दलाई दोहोऱ्याउँदा ठुल्ठुलो भन्ने शब्दको निर्माण हुँदो रहेछ। घर भन्ने शब्दलाई दोहोऱ्याउँदा घर घर भन्ने शब्दको निर्माण हुँदो रहेछ भन्ने बुझ्नु पर्यो है त। ल, अब हामी 2 नम्बरमा लाग्नेछौँ। 2 नम्बरमा भनिएको छ, माथि तपाईँले शब्द दोहोर्याएर बनाएका शब्दमध्ये कुनै 5वटा शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। अघि हामीले त्यहाँ शब्द दोहोऱ्याइएको थियो नि, त्यो दोहोऱ्याइएका शब्दहरूमध्ये हामीले चाहिँ 5वटा शब्दलाई राखेर वाक्यको निर्माण गर्नुपर्छ। जस्तै 1 नम्बरमा चाहिँ ससानो भन्ने यो द्वित्व शब्दलाई राखेर चाहिँ मैले वाक्य निर्माण गर्दा हेर्नुहोस् त, हामीले ससानो न्युमा झगडा गर्नु हुँदैन भनेर वाक्यको निर्माण गरेँ। भाइ बहिनीहरू, तपाईँले किन झुकिने भन्दाखेरि यो ससानो भन्ने शब्दलाई आफ्नै तरिकाले आफैले जाने अनुसारको वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ है। तपाईँहरूले यही नै बनाउनुपर्छ भन्ने होइन नि। जस्तै अर्कोमा पैसा सैसालाई चाहिँ हामीले मेहनत गरेर पढेनौँ भने भविष्यमा पैसा सैसा कमाउन सकिँदैन भनेर बनाइयो। अर्को आआफ्नो, हामीले विद्यार्थीहरूले धेरै मोबाइल टिभी हेर्ने भन्दा पनि अहिले आफ्नो पढाइमा ध्यान दिनुपर्छ भनेर चाहिँ त हामी विद्यार्थीहरूले धेरै मोबाइल टिभी हेर्ने भन्दा पनि अहिले आफ्नो पढाइमा ध्यान दिनुपर्छ भन्ने वाक्यको निर्माण भयो। 4 नम्बरमा ठुल्ठुलो, अहिले राम्रोसँग पढाइमा ध्यान दिएर पढ्यौँ भने पछि भविष्यमा ठुल्ठुलो काम गर्न सकिन्छ भन्ने शब्दको बाट चाहिँ यो वाक्य निर्माण भयो भने घर घरबाट चाहिँ हेर्नुहोस् त, कल कारखानाबाट घर घरको आवाज आइरहन्छ। घर घर भनेको चाहिँ त्यो एकनासले आइरहेको आवाज भन्ने अर्थ लाग्यो, हो किन भाइ बहिनीहरू? ल, अब हामी 3 नम्बर अभ्यासमा पनि लागिहालौँ है त। यहाँ भनिएको छ हेर्नुहोस् त, 3 नम्बरमा दिइएको अनुच्छेद पढ्नुहोस् र रातो रङका शब्दहरूको बनोटमा ध्यान दिनुहोस्। अब हेर्नुहोस् त, यो रातो अक्षर भन्ने बित्तिकै यहीँ ससाना, झार सार, रिस रिस भन्ने शब्द रहेछ। यो बनोट भनेको यो शब्द कसरी बनेको छ त्यसमा ध्यान दिनुहोस् भनेको। जस्तै यो ससानो भन्ने चाहिँ कसरी बनेको रहेछ भन्दाखेरि हेर्नुहोस् त, साना र साना यो दुईवटा शब्द मिलेर चाहिँ के बनेको रहेछ, ससाना भन्ने शब्दको निर्माण भएको रहेछ। अब यो झार सार भन्ने शब्द चाहिँ केबाट मिलेर बनेको रहेछ त भन्दाखेरि झार र झार, यो झार भन्ने शब्द दोहोरिएर चाहिँ के बनेको रहेछ, झारसार भन्ने शब्द बनेको रहेछ भने यो रिस र यो रिस भन्ने शब्द जोडिएर के बनेको रहेछ भन्दाखेरि हेर्नुहोस् त, रिस र रिस दोहोरिएर चाहिँ रिस रिस बनेको रहेछ। बुझ्नुभयो नि? माथिका तीनवटै शब्दहरू शब्द दोहोरियाएर बनेका शब्दहरू हुन्। यसरी शब्द दोहोरिएर नयाँ शब्द बन्दा कहिले एउटा अंश मात्र दोहोरिन्छ हो, कहिले पुरै अंश दोहोरिन्छ भने कहिलेकाहीँ चाहिँ दोहोरिने क्रममा परिवर्तन पनि भएर दोहोरिन्छ भनेर भन्ने हो। अघि मैले भनेको थिएँ नि, यो तीनवटा प्रकार चाहिँ आवश्यक पर्यो भने म तीनवटा प्रकारको बारेमा भन्ने छु भनेर। अब यहाँनिर भन्नुपर्ने भयो। हेर्नुहोस् त, एउटै शब्द जस्ताको तस्तै दोहोरिएको छ भने त्यो चाहिँ पूर्ण द्वित्व हुन्छ। द्वित्व तीन प्रकारका हुन्छन्, पूर्ण, आंशिक र परावर्तित अथवा अपरिवर्तित पनि भन्छ त्यसलाई। पूर्ण द्वित्व भनेको अहिले भर्खर भनियो, एउटै शब्द जस्ताको तस्तै दोहोरिएको छ भने पूर्ण द्वित्व हुन्छ। जस्तै यहाँ कहाँनिर दोहोरिएको छ त भन्दाखेरि यहाँ हेर्नुहोस् रिस रिस, यो रिस रिस भन्ने शब्द उस्तै शब्द दोहोरियो, त्यसलाई पूर्ण द्वित्व भनियो। भने अर्को चाहिँ के त भन्दाखेरि आंशिक रूपमा मात्रै दोहोरिन्छ। जस्तै अब यहाँ हेर्नु त, यी सानो भनेर साना, साना साना भन्ने शब्द दुईटा थियो, यो पुरै नदोहोरिएर के दोहोरियो, थोरै मात्र दोहोरियो। यी अब के बन्यो त भन्दाखेरि ससाना भन्ने शब्दको निर्माण भयो, जसलाई हामी आंशिक द्वित्व भनेर भन्छौँ। त्यस्तै गरेर अर्को छ अपरिवर्तित द्वित्व अथवा परावर्तित द्वित्व अथवा शब्द नै परिवर्तन भएर अर्कै शब्द उच्चारण हुने द्वित्व। जस्तै हेर्नुहोस् त यहाँ यो झार झार भन्ने शब्द थियो, यो झार भन्ने शब्द चाहिँ दोहोरिएर झार चाहिँ सारमा परिवर्तन भयो, जस्तै झार सार भयो। हेर्नुहोस् त है, जस्तै हामी कहिलेकाहीँ चाहिँ बोलीचालीमा पनि प्रयोग गर्छौँ यी शब्दहरू। जस्तै म विद्यालय सिद्ध्यालय जान्न, विद्यालय चाहिँ के बन्यो हेर्नुहोस् त, सिद्ध्यालय। भात साथ खान्न, भात साथ खान्न भन्दाखेरि भात चाहिँ के बन्यो, साथ बन्यो। हो, यसरी चाहिँ नयाँ शब्द निर्माण हुने गर्छन्। बुझ्नुभयो नि? अब यहाँ उदाहरण पनि भनिएको छ, हेर्नुहोस् त, आफ्नो शब्द दोहोरिएर चाहिँ आआफ्नो भन्ने शब्दको निर्माण भयो। यहाँ पानी भन्ने शब्द दोहोरिएर पानी पानी भन्ने शब्द भयो। यहाँ पैसा भन्ने शब्द दोहोरिएर पैसा सैसा भनेर बनेको छ। यस्तै गरी ठुला भन्ने शब्द दोहोरिएर ठुल्ठुला, कसको भन्ने शब्द दोहोरिएर कसको, झगडा भन्ने शब्द जोडिएर झै झगडा भनेर नयाँ शब्द निर्माण भयो। घर भन्ने शब्द दोहोरिएर घर घर, साथी भन्ने शब्द दोहोरिएर साथी साथी, खेत भन्ने शब्द दोहोरिएर खेत सेत, बाटो भन्ने शब्द दोहोरिएर बाटो घाटो, मान्छे भन्ने शब्द जोडिएर मान्छे सान्छे, कापी भन्ने शब्द दोहोरिएर कापी सापी। यसरी चाहिँ शब्दको निर्माण भएको छ। बुझ्नुभयो नि? अझ यसलाई स्पष्टसँग बुझ्छु के रहेछ त द्वित्व भन्ने लागेको भने नि भाइ बहिनीहरू, मैले द्वित्व भनेर चाहिँ छुट्टै टपिकमा चाहिँ भिडियो बनाएर राखिसकेको छु, एकचोटि सर्च गरेर हेर्नु होला है त, यदि जान्नै मन लाग्यो भने। ल, अब हामी अर्को नम्बरमा पनि लागौँ। 4 नम्बरमा आइपुग्यौँ। 4 नम्बरमा भनिएको छ, दिइएको तालिकामा भएका वाक्यहरू पढ्नुहोस् र रेखाङ्कित क्रियापदमा ध्यान दिनुहोस्। यी पूर्ण पक्ष जनाउने क्रियापदहरू हुन् भनेर भन्यो। अब यहाँ जहाँ जहाँ चाहिँ हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ म अब रेखाङ्कन गर्छु। त्यो रेखाङ्कन गरिएका क्रियापद चाहिँ पूर्ण पक्ष जनाउने क्रियापद हो भन्ने सम्झिनु पर्यो है त। जस्तै क नम्बर तालिकामा हेर्नुहोस् त, प्रभात बजार गएको थियो भनेको यहाँ गएको थियो भन्ने चाहिँ पूर्ण पक्ष हो। अब त्यस्तै गरी हेर्नुहोस् त, प्रभातले सामान किनेको थियो, किनेको थियो भनेको चाहिँ पूर्ण पक्षको क्रियापद भयो। साथीहरू हिँडेका थिए, हिँडेका थिए भन्ने चाहिँ के भयो, पूर्ण पक्षको क्रियापद। मैले उनीहरूलाई भेटेको थिएँ, भेटेको थिएँ भन्ने भयो भने बहिनी पनि गएकी थिए भनेको गएकी थिए।
यसै गरी ख नम्बर तालिकामा जाउँ। प्रभात बजार गएको छ। हेर्नुहोस् त, अब यहाँ के फरक छ त भन्दाखेरि प्रभात सामान किनेको छ। के फरक पाउनुभयो ल भन्नुहोस् त। यहाँ हिँडेका छन्, यहाँ भेटेको छु, यहाँ गएकी छे। अब ग नम्बरमा पनि हेरौँ अनि त्यसको फरक छुट्याउँला है त। गएको हुनेछ, हेर्नुहोस् त, किनेको हुनेछ, हिँडेका हुनेछन्, भेटेको हुनेछ, बहिनी पनि गएकी हुनेछ अथवा बहिनी पनि गएकी हुनेछ है त। यहाँ हुनेछ बनाउनु पर्यो हामीले, हुनेछ। के फरक छ त ल हेर्नुहोस् त। यहाँ पूर्ण पक्ष, तिनटै तालिकामा पूर्ण पक्ष छ। जस्तै यो एको लागेको चाहिँ पूर्ण पक्ष हो भाइ बहिनीहरू, यो एको लागेको छ नि, एको एका एकी लागेको चाहिँ पूर्ण पक्ष हो। अनि कहाँ चाहिँ फरक छ त भन्दाखेरि यहाँ चाहिँ थियो भनेर आएको छ पहिलो तालिकामा हेर्नुहोस् त। दोस्रो तालिकामा चाहिँ छ आएको छ भने तेस्रो तालिकामा चाहिँ हुने छ भनेर आएको छ। यो चाहिँ के हो त भन्दाखेरि कालका रूपहरू हुन् भाइ बहिनीहरू। यो चाहिँ भूतकाल, अनि ख नम्बरको चाहिँ वर्तमानकाल र ग नम्बरको चाहिँ भविष्यतकाल हो। भनेपछि के बुझियो, पहिलो तालिका चाहिँ पूर्ण भूत, दोस्रो तालिका चाहिँ पूर्ण वर्तमान र तेस्रो तालिका अथवा ग नम्बरको तालिका चाहिँ पूर्ण भविष्यत लागेका वाक्यहरू हुन् अथवा क्रियापदहरू हुन् भन्ने बुझ्नुपर्छ है त। यहाँ भनेको छ हेर्नुहोस् त, माथिका तालिकामा भएका रेखाङ्कित क्रियापदहरूले अथवा क्रियाहरूले कुनै निश्चित समयमा काम सम्पन्न भएको बुझाएका छन्। त्यसैले सबै क्रियापदले पूर्ण पक्षलाई जनाएको अथवा जनाएका छन्। अब यो पूर्ण पक्ष भनेको के हो भन्ने बुझाउन खोजेको रहेछ। पूर्ण भनेको के हो ल भन्नुहोस् त। हो, पूर्ण भनेको कुनै पनि कार्य पुरा भइसकेको भन्ने अर्थले बुझाउँछ। पूर्ण भनेको कुनै पनि काम भइसकेको, सिद्धिसकेको, पुरा भइसकेको भन्ने बुझ्नुपर्छ। बुझ्नुभयो नि? ल, अब हामी अर्को नम्बरमा पनि लागौँ है त। 5 नम्बरमा भनिएको छ हेर्नुहोस् त, कोष्टकमा दिइएका निर्देशनअनुसार वाक्य पुरा गर्नुहोस्। अब क नम्बर कोष्टकमा के दिएको छ? जा भन्ने यो धातु भाइ बहिनीहरू, जा भन्ने धातुमा चाहिँ भूतकालको पूर्ण पक्ष, यी अघि हामीले भनेको थियो नि, बितेको समयमा काम पुरा भइसकेको अवस्थाको क्रियापद बनाउनु पर्यो। जस्तै यहाँ के भन्छ, उनीहरू घर गएका थिए। गएका भनेको पूर्ण, हेर्नु त यो पूर्णको बन्यो। अनि यहाँ भूत भनेको छ नि, भूत भनिसकेपछि थिए, थिए भूत, बुझ्नुभयो? ल, ख नम्बर, म खेल्न जा, जा भन्ने धातुमा वर्तमान कालको पूर्ण पक्ष लगाउनु पर्यो। पूर्ण भनेको एकाएकी एको मध्ये एउटा र वर्तमान भनेको छका रूप। जस्तै मैले खेल खेलेको छु। तिमीले कथा पढ, भविष्यतकालको पूर्ण भनेको तिमीले कथा पढेको हुनेछौ। घ नम्बर, साथीले मलाई भेट, वर्तमानकालको पूर्ण पक्ष भनेपछि साथीले मलाई भेटेको छ, वर्तमानकाल भनेपछि छका रूप लाग्छ भनेको थियो नि। भाइ बहिनीहरू, यसमा पनि अलमलन भइरहेको छ भने मैले वर्तमानकाल, भूतकाल र भविष्यतकाल र यो पूर्ण पक्ष, अपूर्ण पक्ष, अज्ञात, अभ्यस्त पक्षका भिडियोहरू पनि बनाएर राखिसकेको छु, एकचोटि हेर्नु होला है, अनि अझ सजिलो हुन्छ। अहिले चाहिँ मैले यो अभ्यास भएको कारणले गर्दाखेरि सरसर्ती बुझाउँदै मात्रै अगाडि बढेको छु है त। ग नम्बरमा हेर्नुहोस् त, तपाईँले राम्ररी खेल, भूतकालको पूर्ण पक्ष, तपाईँले राम्ररी खेल्नु भएको पूर्ण पक्ष, अनि भूतकाल भनेपछि थियो। यहाँ दुईटा सूत्र लगाउनु पर्छ है, एउटा खेल्नु भएको, अर्को थियो। तपाईँले राम्ररी खेल्नु भएको थियो भन्ने वाक्य निर्माण भयो। ल, अर्को स्लाइडमा पनि लागौँ। 6 नम्बर, तलका शब्दलाई तालिकामा मिल्ने गरी भर्नुहोस् भनेको छ। अब यहाँ चाहिँ के भन्न खोजे त भन्दाखेरि यो हेर्नुहोस् त, पेट यो मोटो स लागेका शब्दहरू यहाँ जुन माथि यहाँमा दिएका छन् त्यसबाट छानेर लेख्नु पर्यो। यो पेट काटेको स माथि यहाँ तालिकामा दिएका छन्, कुन कुन हुन् छानेर लेख्नु पर्यो। र अर्को चाहिँ पातलो स लागेका शब्दहरू यहाँ तल छानेर लेख भनेको छ। यहाँ माथिबाट चाहिँ मैले यसरी छानेर लेखिसकेको छु। यसलाई चाहिँ अब हामीले त्यति भनिरहनु नपर्ला, बुझ्नुभयो नि। यो स लागेको यहाँ लेख्नु पर्यो, मोटो स लागेको के अरे यो पेट काटेको स लागेको दोस्रोमा लेख्नु पर्यो र पातलो स लागेको तेस्रो तालिकामा लेख्नु पर्यो माथिबाट खोजेर। बुझ्नुभयो नि? जस्तै यहाँ हेर्नुहोस् त के लागेको छ, त्यो मोटो स लागेको छ, हामीले कहाँ लेख्यौँ? यहीँ यसमा लेख्यौँ नि। हो यस्तै गरेर छानेर लेख्नुपर्छ है त भाइ बहिनीहरू। ल अब हामी अर्को स्लाइडमा पनि लागौँ। 7 नम्बरमा भनिएको छ शुद्ध शब्द छानेर खाली ठाउँमा लेख्नुहोस् भन्यो। अब हेर्नुहोस् त यहाँ साथी भन्ने शब्द खोज्नुपर्ने रहेछ, प्रकाश भन्ने शब्द खोज्नुपर्ने रहेछ, भविष्य भन्ने शब्द खोज्नु पर्यो, सुन, पृष्ठ र सहर भन्ने शब्दहरू खोज्नु पर्यो। कुन चाहिँ सही हो त्यो हेर्नु पर्यो है त। जस्तै हेर्नुहोस् त क नम्बरमा भनेको छ साथी, कुन साथी मिल्छ होला भनेको यो लास्टको यो साथीमा टिक लगाउनु पर्यो। ख नम्बरको प्रकाश कुन मिल्छ भनेको यो क के अरे यो पहिलो नै मिल्दो रहेछ। ग नम्बरमा भविष्य कुन मिल्छ भन्दाखेरि भविष्य भन्दाखेरि हेर्नुहोस् त भविष्य भनेर यो दोस्रो नम्बरको मिल्यो होइन। यो घ नम्बरमा सुन भन्नाले कुन मिल्छ, बिचकै दोस्रो नम्बरकै मिल्यो हो। अनि ङ नम्बरमा पृष्ठ भन्नाले कुन मिल्छ भन्दाखेरि यो पृष्ठ, यहाँ चाहिँ दुईटा मिल्ने रहेछ, पृष्ठ पृष्ठ है, यो पनि उस्तै छ यो पनि उस्तै छ भनेपछि पृष्ठ एउटा मिल्यो है, यहाँ प्रिन्ट मिस्टेक भएको जस्तो छ हो। यो क नम्बर अथवा यो ग नम्बरको मिल्यो। अनि यो सहर भन्ने चाहिँ कुन छ त भन्दाखेरि अहिले चाहिँ यो सहर पातलो सहर लागेको सहर चाहिँ बढी प्रचलनमा आएको छ, यो सहर चाहिँ उपयुक्त हुन्छ। भाइ बहिनीहरू भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेको खण्डमा एक लाइक एक सब्सक्राइब गर्न भने नभुल्नुहोला है त। भन्दै आजलाई यति।